हेलो एभ्रिवान, नमस्ते। फेरि पनि स्वागत छ हजुरहरूलाई। आज चाहिँ म पशुपतिनाथबाट हजुरहरूलाई welcome गर्दैछु। यहाँबाट खिच्दैछु है, कति धेरै परेवा उडेको। हामी अहिले पशुपतिनाथ आएको, बाजेले बजे फुपू पनि आउनुभएको छ।
जाडै हुने रहेछ भो।
कस्तो चिसो भएको के, चप्पल खोलेर मोजा खोलेर हिँडेको त चिसो भयो।
अहिले त बाहिरै
ल अहिले पूजा सामग्री किन्दै यहाँ। जय हनुमान। आमा बच्चा हनुमान, यसको हेर्नु न बजे, एउटा दुध ठुलो एउटा दुध सानो। के खाएको? ल ल हनुमानहरू त्यहाँ घाम तापिराख्नु भएको छ। ल अब भित्र त खिच्न दिन्न होला, अब बाहिर बाहिरै खिचेर एकछिन। आमाले बाजेलाई डराउनु भएछ। फुपू।
खोसेर लैदिन्छ।
ए के कना छ लुतो कना खाँदैले। आमा आमा कति क्युट क्युट हो भन्न पर्यो। अब क्युटै भनिदिउँ न त होइन बाँदरलाई नि। बाजेले भजन नि गाउँदै हो। नाच। कति भिड हो। अहिले हामी पशुपतिनाथको दर्शन गरेर यहाँ आर्यघाटमा आइपुगेको छौँ। अन्त कति मैला पानी। अब यहाँ कस्तो मन आनन्द भएको थियो पशुपतिनाथको दर्शन गरेर आउन पाउँदा, मन प्रसन्न भएको थियो। फेरि यहाँ आउँदा यो अब यस्तो लासहरू देख्दाखेरि फेरि मन कस्तो धुरुक्कै रोयो है, के गर्ने। एक दिन त जाने हो संसार छोडेर भनेको यही हो कि है। पर्दैन पर्दैन भनिदिनुहुन्छ कि। ल मेरो बाजेको काठमाडौँ आएर पशुपति दर्शन गर्ने इच्छा पनि पुरा भयो। चारधाम नि जानुभयो अरे, काशी गोवा अनि मुक्तिनाथ, लुम्बिनी अनि फेरि उता कता सुब्बदेउराली सब ठाउँ जानुभयो अरे। काठमाडौँ आउने ठुलो रहर थियो मेरो बाजेको, आज पुरा भयो। यहाँ हामी काठमाडौँ आउने वातावरण मिलाइदिनु भएकोमा धन्यवाद छ हजुरहरूलाई पनि। ल माथि खिच्नै दिएन, अब यहीँबाट खिच्छु सब। ल जय शिव शम्भु पशुपतिनाथ, सबैको रक्षा गरिदिनुहोस् है। ल फेरि हामी अब झर्न लाग्यो। ओ फाल्नु फाल्नु, ऊ त्यहीँ राखिदिनु न आमा प्याकेटै। ल हनुमानजी कि जय, हनुमानजी कि। खाऊ खाऊ खानु। ल प्रवेशद्वारबाट पनि हामी आउट भइसक्यौँ निस्केर। अब बाहिर पुरो एकचोटि घुमेर जान्छौँ। ल पशुपतिको भजनमा हाम्रो बाजे नाचिहाल्यो। यो त नाच्न नि दिइसकेको भयो भयो, समात्नु पर्दैन बिचरा। नसमात्नु न आमा, किन हो समातौँ समातौँ भनी दिनु न। ए खोसेर अबै मै डर लाग्यो, म त डर लाग्छ बाँदरसँग। ए कति क्युटी हो।
सानो। ए त्यसको हेर्नु त, त्यो उसभरि थुपारेको त्यसले।
गोजेको रोमा।
गजे हेर्नु न कति धेरै, त्यति सानो मान्छेले त्यत्रो थुपारेर कति धेरै थुपारेको हो नि। अब सलक्कै मिठाई नै देखिएछ। ल भयो अब हगायो यिनीहरू खा। ऊ आयो अर्को जर्खरिएको।
ए यहाँनिर रहेछ, यो पनि दिनु पर्यो। ए ल, यो त नरिवल लैदियो। ए नरिवल त नलैजा। ए नरिवल त लैदियो। नरिवल माला सबै लैदियो। माला त ले।
ए कस्तो यहाँ खिच्देऊ न, लगेको के हो र? नरिवल नि लैदिनु भयो हनुमानजीले।
माला त ले, माला लिएर आइज हनुमान।
नरिवल खोसेर लैदिएको त माला त लेखी, माला त लिएर।
माला लिएर आइज रे बाबु। कति मिठो नरिवल थियो। देखि गयो के भएर खाइए।
ए कान्छो,
लिल्ली खरी
यो कान्छो त एक नम्बरको खान्चो रहेछ के।
कति राम्रो नरिवल हेर त, लैदिएर।
ए माला त
माला त ले, जा लिएर आइज।
मालै लैदिएर।
नरिवलको बोक्रो हेर कस्तो उसै उडाएर मैले बोक्रो फालेर राखेर ठिक्क गरेर तर त खानु सजिलो भयो।
ए हो।
यहाँ खामला भनेर बोक्रो फालेर।
ल अहिले हामी पशुपतिनाथ दर्शन गरेर फेरि बौद्धमा आयौँ है।
कता घुम्ने त हामी?
यताबाटै घुम्ने नि सुल्टो।
आउनु।
ओम मणे पेमे होम, ओम मणे पेमे हो, ओम मणे पेमे होम रे। लौ जय बुद्ध, जय बुद्ध, जय बौद्ध, जय बौद्ध। यहाँ रङ लगाएर रहेछ तर झैले आउँदै। ल गुम्बा परिवारहरू। ल अहिले हामी बौद्ध गएर पनि फर्किसक्यौँ। अहिले हामी घुम्दा घुम्दा भोक लागेर यहाँ लेते थकाली भान्सा घरमा आएर खाना खान लागेको। ल हाम्रो खाना पनि आयो। घिउ त यसरी पो दिँदो रहेछ यहाँ त। ल ढेँडो खाने मान्छे यहाँ। ए ढेँडो जता गयो नि ढेँडै खान पऱ्यो है। यता ऊ हामीलाई घुमाएर लिएर हिँड्ने भाइले नि खाँदैछ, बाजे बाजेले नि खाँदैछ। ल म पनि खाएँ। ल साथीहरू।
मेरो दाइ भाउजूहरूसित हाम्रो भतिजी, मेरो नातिनी बुहारी सबैसित आएर यहाँ
ढेँडो खान पायो है फुपू।
मेरो धोको पनि पुग्यो।
ल खानु भयो, त्यो मारेको मारै नगर्नु धेरै। बिचरा हाम्रो फुपू। ल मेरो प्यारो राजारानीप्रति हार्दिक श्रद्धाञ्जली, राजारानी एन्ड फ्यामिलीप्रति। ल हजुरहरूलाई हामीले कहिले पनि बिर्सिन सक्दैनौँ। म त झन् राजारानीको पूजै गर्छु फोटै राखेर। मनैदेखि आज राजारानी बस्ने, खेल्ने, खाने ठाउँ सबै देख्न पाएकोमा ल भगवान्लाई नि धेरै धेरै धन्यवाद, मेरो राजारानी खेलेको जन्मेको। ल दरबार मार्ग पनि आएर घुमियो। भित्र क्यामेरा लान नपाउने रहेछ, ठिकै छ, नपाए पनि कति फोटोहरू आँखाले खिचेर मनमा सजाउने हुन्छ, त्यस्तै रहेछ। कति राम्रो स्वर्ग रहेछ भित्र त। मेरो मन त आनन्द भयो, मलाई आँसु पनि आयो यो हेर्दाखेरि के राजा रानीलाई सम्झेर। ल दरबार मार्ग पनि घुम्यो। म काठमाडौँमा 8 वर्ष बसेको थिएँ, त्यही पनि यहाँ घुम्न पाएको थिएन।
कहिले बन्द हुने, आउँदाखेरि कहिले के हुने भएर आज घुम्ने अवसर मिल्यो, घुम्न पायो। बाजे बज्यै सबै घुमेर आयौँ। ल, बौद्धमा ब्रन्च, ठमेलमा डिनर, दरबार मार्ग हिँड, जे चाहिन्छ किन भन्ने यस्तै भयो ल। आज दरबार मार्ग पनि घुमियो। ल अब ट्याक्सी चढेर जानुपर्छ, फेरि धरहरातिर जानु पर्यो। अब अहिले खानासाना खाएर हामी दरबार मार्ग घुम्यौँ, अब फेरि धरहरा जाने भन्ने छ, हेर्दै जानुहोला है। गेट टुँडिखेल, टुँडिखेल भन्ने यही हो कि पछि टुँडिखेल हो कि टुँडिखेल हो। ल हामी अहिले फेरि काठमाडौँको नौताले धरहरा पाए हुन्थ्यो मायाको सहरमा आइपुगेछौँ। यो लाइन नलाउने केमा होला है? यति लाइन छ जेमा पनि प्रभु। बाजु कति तल माथि आउनुभयो? 9 भनेको त 20 तला पो रहेछ है। 9 तला भनेको त 20 तला पो रहेछ साथीहरू। अहिलेको धरहरा त हामी अहिले 20 तला माथि आएको। कता हो कता हो, गाडीहरू त किरा जस्तो पो देखाइरहेछ मान्छेहरू नि।
पारी डाँडामा हेर न, स्वयम्भू देख्यो? देख्यो?
ल टुँडिखेल पनि देखिँदो रहेछ यहाँबाट। काठमाडौँको नजारा यस्तो छ है। मान्छे त कति हो कति हो, उता नि मान्छे। ल धरहरा चढेर झऱ्यो। यता हाम्रो नौताले धरहरा थियो, भूकम्पले यस्तो हालत बनाइदियो। यो चाहिँ नि यहाँ मेमोरीको लागि यसरी बारेर राख्नुभयो रहेछ। ल 20 तला धरहरा अरे भगवान्, कता हो कता हो धरहरा त। बेसरी हावा चलेको त धरहरै हल्लियो जस्तो भयो मलाई त। अहिले हामी पुस्तकारी दोकानमा पुस्तकारी किन्न आएको। ल पहिल्यैबाट यहीँ किनिराख्ने थियो, अहिले यहीँ आयौँ। ल हामी अहिले गलफुटार चोक आयो।
बाबु रोक्न दिन्नलाई नि राम्रो त
ल हेर दिपा मेल्ना।
पहिला त्यहाँहरू बसेर
पहिला ए हामी सपिङ सेन्टर यहाँ जान्थ्यो भाइ।
यता
हात्ती गाउन भनेको भाइ। ल
पहिला नानीहरू बसेको यहाँ यताबाट
यहाँ होस्टेल बस्थे दिपाहरू। यो दिपा यता सिधै होला जाने, यताबाट जाने हो।
सिधै होला नि भाइ, कताबाट जाने हुन्छ हामी?
ए ल मेल्ना कान्छी हेर तिमीहरू पढेको स्कुल।
छोरीहरू यता।
ए यहाँ पढ्थ्यो कि मेल्ना कान्छी भाइ पहिला छ्या। गलफुटार चोकले पुरानो याद ताजा गरिदियो। सन्चै हुनुहुन्छ आथे? ल आथेलाई कति वर्षमा भेटेँ। ए ल मेरो भान्जी सेन्सिका। सानो नमस्ते मेरो नानीलाई। ए चिनेछ भाइ मलाई, बिचरा चिनेछ सेन्सिका। ए मेरो भान्जी भाइ, खै त कान्छी सोनम कपुर। ल मेरो भान्जीसँग कति वर्षमा भेट्न पायो है सानो।
सेन्सिका,
बाई बाई सानो। ल आथे ल बाई बाई। आथे।
त्यो नानीलाई।
ल हामी अहिले घुमेर घुमेर थाकेर भर्खरै रुममा आइपुग्यौँ। उतै खाइपी बिहान उठेबाट गएको, बल्ल रुममा आइपुग्यो। बेलुकाको 6 बज्यो। अब एकछिनमा फेरि खाना खाने बेला हुन्छ। उतै बिहानको खाना खाजा उतै खाएर अहिले हामी रुममा आइसक्यो। अब रेस्ट गर्ने। उता आथे भथेलाई पनि भेट्न गयो। आज धेरै ठाउँ घुम्यो। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो हेरेर साथ दिनुहोला। मन परे लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोला। ल आजलाई यति नै, फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते सबैजनालाई, बाई बाई।